स्थानीय सरकार बनेको 5 वर्ष भयो। पहिलो स्थानीय तहको निर्वाचनमा खानेपानी, सडक, विद्युत जस्ता पूर्वाधार निर्माणको एजेन्डा बनाएर निर्वाचित जनप्रतिनिधिले खानेपानीको व्यवस्थापन गर्न नसक्दा पञ्चपुरी 4 खोरगाउँका स्थानीयले खानेपानीको चरम अभाव भोग्न बाध्य छन्। गाउँका 20 परिवारको लागि एउटा मात्र पानीको धारा रहेको छ। धारामा दिनमा 2 घण्टा मात्र पानी आउने गरेको छ। 20 परिवारले दिनमा 7 मिनेटको पालो लगाउने गरेका छन्। स्थानीय तहको निर्वाचनमा गाउँमा खानेपानी व्यवस्थापन गर्ने भन्दै चुनाव जितेका जनप्रतिनिधिले अहिले गाउँमा समेत नजाने गरेका छन्।
गाई बस्तु मरेका छन् पानी नपाई। अब कहिले खोलाको हर पाप हालिएन, खोला पानी ल्याइकन खाएका छौँ। धारा एक धाराले यति 20-25 घरलाई नपुगेर अस्ति खोला पनि त खायौँ खानु पनि। सरकार त हामी थाहा नै छैन, केही बुझेकै छैन, हामी केही बुझ्दै बुझ्दैनौँ। बनाउन बाँदर चाड्डा हौँ, बाँदर पनि मरिसक्यो पानी नपाइकन आखिर यस ठाउँमा त हो।
एक धारा, त्यसमा पनि गाउँका 400 भन्दा बढी व्यक्तिका लागि खाने, सरसफाई गर्ने, गाईबस्तुका लागि आवश्यक पानी जोहो गर्न निकै कठिन हुन्छ। खानेपानीको मुहान नजिक नहुनु, स्थानीय सरकारले व्यवस्था गर्नु जस्ता कारणले बालबालिका र महिलाहरूको दैनिकी कष्टकर बनेको छ।
जस्तै खानेपानीको पनि पल्ला गएर धारै, पल्ला गएर धारै, पल्ला गएर धारै, अब पल्ला गएर धारै लाइन लाइनका धारा छन्। तर हाम्रो यहाँ अब एक घरले अब 20 घरले एक धारो पानी खान्छन्। कहिले 7 मिनटको पालो लाएर हामीले पानी खान्छौँ हेर्नुहोस् हगि। त्यही पनि अब कहिले त्यही पनि नपुगेर कोही खाली रहेर पछि त्यही भागको पानी पनि अब बाँडेर पनि खानु पर्यो। पछाडि आएको पानीको मुहानभन्दा माथि छ ट्याङ्की, अनि उता उहाँको पानीको मुहानको पानी पनि सबै आउँदैन हेर्नुहोस् हगि नै, आधा पानी फर्केर उतै गएको छ।
गाउँ नजिक खानेपानीको मुहान छैन। खानेपानीको मुहानसम्म पुग्न करिब 10 किलोमिटर दक्षिणतर्फ आउनुपर्ने बाध्यता रहेको छ। खानेपानी मात्र नभई खोरगाउँमा सडकको अवस्था पनि दयनीय छ।
हाम्रो त पानीको समस्या सधैँभरि यो ठाउँमा यस्तै नै छ। विशेष गरी अहिले 8-10 वर्ष भयो यस्तै छ। एउटा हाम्रो स्रोत थियो यहाँ माथि गिठीमूल भन्ने ठाउँमा थियो, हामी सबै उपभोक्ताहरूले किनेर ल्याएको थियो। त्यो पानी पनि अहिले यो 2-4 घरले हाम्रो व्यक्तिगत हो भने जस्तो गरेर हामीलाई पानी नै खान दिनुभएको छैन। अब 1 घन्टा पानी आउँछ सर, 1 घन्टा पानीलाई हामीले अब कति पुग्छ, 2-4 मिनट 5-6 मिनट त्यस्तै गरेर भाग लगाउँछौँ। त्यही भागमा पनि कोही जहानहरू कोही घर परिवारहरू खाली रह्यो भने त्यही पानी बाँडेर खान्छौँ।
यता जनप्रतिनिधिहरू भने खानेपानीबाट कोही पनि वञ्चित नहुने गरी काम अघि बढेको बताउँदै आएका छन्। वडा कार्यालयबाट खोरगाउँलाई 2वटा धारा ल्याउने भन्दै पानीका ट्याङ्की बनाइएको दावी गर्दै आएका छन्।
हामीले जनारी इन्टिङसहित बनायौँ र खोरको लागि हामीले अस्ति भर्खरै अर्को त्यो ट्याङ्कीमा पानी हालेर खोरलाई करिब करिब दुईटा धारामा प्रमाणित गरे के अरे विभाजन गरेका छौँ। र पहिलाको समस्या अलिकति त्यहाँकै वस्तुस्थिति स्थितिले त्यहाँकै दाजुभाइले अलिकति ध्यान नपुर्याएको कुरा पनि हो। हामीले तिनवटा ट्याङ्की बनाएर त्यो खोरको धारालाई हामीले त्यही खोरोसम्म छिटो पुर्याउनुपर्छ भनेर तल खोरो नजिकै टङ्की पनि बनाएका थियौँ र अहिले त्यो धारालाई आज 5-7 दिन भयो त्यो धारालाई सञ्चालन गरेका छौँ।
वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका खोरगाउँका नागरिक सरकार भएको महसुस गर्न सकेका छैनन्। चुनावी एजेन्डामा विकास र पूर्वाधारमा निकै फड्को मार्ने प्रतिबद्धता गर्ने नेताहरूले आगामी निर्वाचनमा खानेपानीकै एजेन्डा समात्छन् कि भन्ने स्थानीयलाई पिरलो छ। राज्य खबरका लागि कर्णाली प्रदेश ब्युरोको रिपोर्ट।